Welcome back.
Thank you.
अब यो गेमको टाइटल छ Two Truths and One Lie. So दुवैजनाले चाहिँ आफ्नो बारेमा दुईटा साँचो कुरा र एउटा झुटो एकैचोटि भन्नु पर्यो र अर्को मान्छेले चाहिँ गेस गर्नु पर्यो कि त्यो मध्ये झुटो चाहिँ कुन हो भनेर।
Okay.
So that's how the game goes. दुई राउन्ड हान्छौँ, दुवैजनाले तिन तिनवटा एकचोटिमा भन्नुहुन्छ है त। Are we both ready?
तिन तिनवटा भन्नाले एकचोटिको राउन्डमा मैले तिनवटा पोइन्ट्सहरू भन्यो है, उसले उयो गर्छ अनि फेरि उसको टर्न।
गेस गर्ने अनि मेरो पालो।
ल ल।
त्यसपछि तिम्रो पालो।
ल, तिमी स्टार्ट गर नि त।
Scissor paper rocks हान्ने।
अँ, हुन्छ, किन ल ल, ready, one, two, three, go.
Scissor, paper, rock.
कसले जित्यो?
मैले जितेँ, अब तिमीले भन्नु पऱ्यो।
मैले भन्नु पर्ने, जिते मान्छे।
मैले जित्यो हो।
ए।
मैले जित्यो कि अब हारेपछि भन्नु परेन, कस्तो होला।
ल त, ल, तिनवटा पोइन्ट्सहरू चाहिँ मैले श्रावणसम्म मासु चिनी केही खाएको छैन। मेरो घर ललितपुर हो। मेरो सिक्स प्याक छ।
सिक्स प्याक त छैन बा, छ कि लुकेको? फर्स्टको त्यो साउन्डमा त्यो मासु त्यो करेक्ट हो, ट्रुथ हो।
अनि कसरी थाहा भयो अरे यसले?
अनि दुईवटा दुईवटा झुट होइन, दुईवटा झुट थाहा पाउनु पर्ने होइन, दुईटा।
होइन, एउटा झुट हो लाठी। अघि भनेको छ त, एउटा झुट हो।
एउटा झुट। ए, एउटा झुट।
अँ, यो साउनमा मासु खाँदा नि ठिक छ ल। यो भयो।
अनि एउटा झुट त ए त्यो त ट्रुथ है। ए ल ल ल ल, भयो भयो। तिम्रो त्यो मासुवाला राइट है, करेक्ट भयो त्यो।
यो ट्रुथ हो कि? ओके।
अनि
अहिले नभन्ने?
हजुरले कन्फर्म नगर्ने।
ए ल।
तिम्रो घर ललितपुर एउटा पोइन्ट, अर्को के थियो? सिक्स प्याक्स, ललितपुर ट्रुथ हो।
अनि
अहिले अनि अहिले
त्यो त भयो, अब अर्को भन न।
रङ भनेको चाहिँ तिम्रो सिक्स प्याक छ, त्यही हो, अरू दुइटा राइट हो।
मेरो सिक्स प्याक चाहिँ थियो, अहिले छैन, तर मतलब जितिहाल्यो नि।
अन्त
त्यो हो, अहिले त छैन नि त, वर्तमान अवस्थामा छैन नि त। होइन, पहिला चाहिँ थियो, अहिले पनि छाम्यो भने
अहिलेको कुरा हो नि त।
यस्तो चाहिँ हुनु पऱ्यो कि जस्तै यसमा चाहिँ अब जस्तै अब तिमीले मेरो सिक्स प्याक छैन भनेको भए नि ठिक हुँदैन। तर यसलाई चाहिँ अब तिनटै ट्रुथ ट्रुथ पनि हुनसक्छ। मेबी तिम्रो ललितपुर घर होइन होला नि त।
हो हो, ललितपुर घर हो त नि मेरो।
बुझेँ कि, तर तिमीले चाहिँ त्यो लाई पनि त्यो मेरो यो लाई हो भनेर दिनु भएन कि।
ए ओके ओके, ल ल ल।
ट्रुथै हो भनेर दिनु पऱ्यो कि, अनि उसले गेस गर्नु पऱ्यो कि यो लाई हो भनेर।
सकेसम्म उ गर्ने हो कि उहाँले गेस गरेपछि त उहाँको पोइन्ट आइहाल्यो नि।
मेरो वान पोइन्ट भइसक्यो है।
ए ल, ल।
ल, म भनौँ, मेरो टर्न है।
ओके।
मेरो स्क्रिन टाइम चाहिँ फोनको 8देखि 9 घन्टा हुन्छ है। अनि अर्को भनेको म जिम जान्छु। अनि अर्को भनेको म एभ्री फ्राइडे क्लब जान्छु। कस्तो हेरे।
ल ल, ठिक छ ल। तिमी एभ्री फ्राइडे क्लब जान्छौ, यो चाहिँ राइट एन्सर हो। अनि त्यसपछि
पोइन्ट्सहरू रिमाइन्ड
जिम जान्छ र यसो उठाउँदै एकचोटि।
कस्तो होला?
होइन, हेर्नु पऱ्यो नि त, यसो वर्का फर्का हेर्नु पऱ्यो। उठ्नु न अलि त आउनु।
कस्तो?
पछाडि फर्क्दै एकचोटि। होइन, अब त्यो पाइहाल्यो नि।
छ्या, भयो ल।
होइन, ठिक छ। तिमी जिम जान्छौ है, यो पनि राइट एन्सर। अनि त्यसपछि तिम्रो स्क्रिन टाइम चाहिँ 8 to 9 hours, यो रङ एन्सर। 8 to 9 आवर्ससम्म त कसले हेर्न सक्छ र, होइन? यसले त राइट भने पनि यो हुँदै होइन, यो झेल्ली गरे।
ल, मेरो राइट एन्सर चाहिँ के हो भनिदिन्छ है। म एभ्री फ्राइडे जिम जाँदिनँ, ए के अरे क्लब जाँदिनँ, त्यो रङ हो।
अघि चाहिँ किन हो भने त अनि?
त्यो त कन्फर्म गर्न पाएन, लास्टमा कन्फर्म गर्ने हो कि।
अनि म जिम जान्छु, राइट। अनि मेरो स्क्रिन टाइम चाहिँ 8देखि 9 घन्टा हुन्छ।
हुन्छ?
मेरै 12 घन्टा हुन्छ।
स्क्रिन टाइम
अनि पर डे 12 घन्टा?
24 घन्टा अनि रातभरि चलाउँछ।
त्यो त चलाउँछ यार जसले नि हावा। ल।
My God, ल ठिक छ।
के भयो?
भनेपछि ल।
यो के भयो? मैले पनि जितेँ है।
यसमा मैले
होइन, जे गेस गरेको जित्ने। अघिको तपाईँहरूले, अब अझै एक राउन्ड छ होइन?
ल, तिमी जितेन।
ओजस्वीले
मेरो
जिरो भयो।
हजुरको पालो।
तिमी जिरो भयो, म वान भयो कि।
0, 1 छ।
ल।
ल, नेक्स्ट तिम्रो turn।
बुझ्यो होइन ओजस्वीले गेम?
बुझेँ, बुझेँ। अनि मेरो क्वेसन चाहिँ यस प्रकारको छ। मलाई कोरियन भाषा आउँछ है। अनि मेरो घरतिर झुलुङ्गे पुल पनि छ। अनि मेरो बिहे भएको छैन।
ल यार, कस्तो सङ्कट, धर्म सङ्कट भने जस्तो भयो त यार। एउटा झुट, एउटा झुट। मेरो घरतिर झुलुङ्गे पुल छ।
अनि भन न।
त्यो झुट हो तिम्रो।
झुटो मात्र गेस गरे भयो।
अब दुइटा त अरे बाबा।
होइन, यो होइन, मिलेन, यसले फेल खायो। मेरो घरनिर झुलुङ्गे पुल छ।
मेरो घर यहाँ छ नि, झुलुङ्गे पुल यहीँ छ। ल 2 मिनट हिँड्यो नि यो काठमाडौँ भ्यालीको सबैभन्दा अग्लो लामो झुलुङ्गे पुल हो।
फेरि गेस गरौँ। फेरि फेरि गेस गरौँ कि के गरौँ भन।
मिल्दैन, रङ भइसक्यो।
रङ ल, 1-1 इक्वल भयो।
होइन, भएन।
वान छैन, उहाँले गेस गरेपछि मात्र भन्नुहुन्छ। अब गेस गर्नु।
लाई के भयो?
हजुर?
लाइन के हो यसमा?
लाई अभियसली मेरो बिहे होइन, मलाई कोरियन भाषा आउँछ।
भनेपछि बिहे भएको रहेछ यार।
मैले बिहे भएको छैन भनेको छु त्यहाँ।
छैन भने कि छ भन्दै थियो अघि।
छैन भने।
छैन।
क्वेसन राम्रो छैन।
ए ल ल, नेक्स्ट।
अब किन सक्यो होइन?
मेरो टर्न आउँदैन, तिम्रो मात्रै आइरहेको छ।
ए आउँछ आउँछ आउँछ।
ल मेरो टर्न है। मैले चाहिँ एउटा टाइममा चाहिँ दुईजना गाईलाई चाहिँ डेट गरेको थिएँ है, दुईजना है, दुईजना।
एउटा टाइममा?
एउटै टाइममा।
मतलब कसरी? म भन्न खोजेँ मतलब पहिला उसले सकाएर अर्को हो कि पालि पिलो? त्यो क्लियर त हुनु पऱ्यो नि त, होइन? क्लियर त हुनु पऱ्यो नि त अभियसली। म त एउटाले यता एउटाले यता राखेर हिँडेको त होइन होला सायद।
बुझ न।
ए ओके।
है।
एउटा टाइममा मतलब एउटै दिनमा, एक दिनमा दुईजना ल भन भन।
प्लिज कोही सम्झाइदेऊ यार, बुझाइदेऊ यार।
भन, भन, भन भन।
एकैचोटि एउटाले नछोड्दै अर्को।
एकैचोटि भने क्या, ल दुईटा उयो थियो है। अनि मैले चाहिँ मेरो रिलेसन चाहिँ झुट बोलेर चाहिँ त्यो केटालाई छोडिदिएको थिएँ।
तिमीले झुट बोले?
मैले झुट बोलेर क्या, लाइक त्यो।
ए ओके ओके ल।
अनि त्यस पछाडि अर्को भनेको मलाई फ्रेन्च ल्याङ्ग्वेज आउँछ।
यो धेरै सिम्पल भयो नि। उसलाई फ्रेन्च ल्याङ्ग्वेज आउँछ, यो लाई भयो, यो लाई भयो। अनि सायद होला उसले अब दुइटालाई डेट पनि गर्यो होला। अनि त्यसपछि के भयो अर्को?
अनि अर्को भनेको मलाई आफै आफैले चाहिँ झुट बोलेर चाहिँ।
झुट बोलेर तिमीले बिचरा।
सो के हो?
ल।
जित्यो होइन?
लाई के हो?
उहाँको जवाफ रहेको थियो, मैले एक टाइममा दुईवटा त्यो मान्छेलाई डेट गरेन कहिले।
डेट गरेन?
भनेपछि
त्यो चाहिँ मेरो चाहिँ के भन्छ, ट्रुथ के भन्छ, ह्याट। मैले एउटै टाइममा चाहिँ दुईजनालाई चाहिँ नेभर क्या।
अनि त्यो भनेको लाई पऱ्यो नि त।
सो हजुरलाई फ्रेन्च आउँछ?
मैले त दुइटा भन्यो नि त, दुईटालाई डेट गरेँ भन्यो नि त।
सो फ्रेन्च आउँछ?
फ्रेन्च आउँछ तिमीलाई?
अँ आउँछ यार, मेरो अस्ति भर्खर फ्रान्स रिजेक्ट भएन भिजा मुलाहरू।
ल।
कस्तो यार।
सुनौँ सुनौँ, प्रुफ हुनु पऱ्यो। ल सुनौँ ल।
Let's hear something.
ल सुनौँ ल।
बुन्जो।
ल म एउटा वर्ड भन्छु नेपाली, उसले फ्रेन्चमा ट्रान्सलेट गर्नुपर्छ त।
अँ ला यार, त्यस्तो त आउँदैन यार, किनभने म त बेसिक हो नि त।
है त? होइन। त्यस्तो भन्यो हुँदैन।
ल ल यार।
फ्रेन्च आउँछ भनेपछि सबै भन्नै पर्छ।
ल ल ल।
होइन, म यो धरातलमा
भयो, सक्दिनँ।
आयो, यो हार्यो हार्यो भन्नु पऱ्यो नि त।
भयो भयो भयो।
कहाँ हुन्छ त्यो?
भयो, होइन, भयो।
लास्ट म खेल्दिनँ। म गएँ, म खेल्दिनँ म।
मैले यो पोइन्ट जितिसक्यो, भयो, मलाई आउँदैन ल।
ए म खेल्दिनँ म।
ल ल ल ल।
लास्ट यार।
आम्मामा यार,
फ्रेन्च आउँछ भनेर चाहिँ फ्रेन्च बोलेको छैन अनि। ल अर्को सिम्पल है त।
आम्मामा।
ल त ल, बेसिक ल्याङ्ग्वेज ल। भैँसीको मासुको मोमो दामी मिठो हुन्छ।
यार मलाई त्यो भैँसी सैसी पढाएन कि मेरो ल्याङ्ग्वेजमा।
अनि how you can say that you know the French language?
Like अब हाम्रो कस्तो हुन्छ भने
How you can say? कसरी भन्छ यो फ्रेन्च ल्याङ्ग्वेज आयो भनेर?
यस्तो हुन्छ नि त यार, मेरो क्लासमा भनेको बेसिक सिकाइन्छ क्या, अब how to I introduce.
बरु अघि बेसिक भने भए चाहिँ म बरु त्यसलाई म
ओइ मैले अघि भनेन बेसिक सिकाएको छ भनेर अहिले।
होइन, मलाई फ्रेन्च ल्याङ्ग्वेज आउँछ भन्यो तिमीले होइन? अँ मलाई बेसिक आउँछ भने भए त हुन्छ।
ल। मिलाएर बुझ नि त यार, कस्तो। ल मैले जितिसकेँ, ताली बजाऊ।
एउटा पोइन्ट मात्र भ्यालिड हुन्छ इफ तिमीले क्यामेरामा हेरेर "Welcome to Sunday at Everest" फ्रेन्चमा भन्नु पऱ्यो।
ल ठिक छ त्यो।
ओहो ल।
सिम्पल, यो त एकदम आउनु पर्ने कुरा।
न त भने मलाई पनि चाइनिज आउँछ होइन, ने हाउ गर्दै भइहाल्यो नि, चाङ चुङ्ला चोङ्ला पनि चाङबा भन्दै भइहाल्यो।
गुगल गरिदिउँ।
होइन?
होइन, सन्डेलाई त।
चाङ चुङ्ला चोङ्ला पनि चाङबा भनिदियो।
सन्डे यसो नै ददे, सन्डे ददे।
वन्दे मातरम भन्दैला फेरि।
होइन कि कस्तो ल यार, मैले ल हारो यार, मैले सक्दैन ल, किनभने यस्तो हो नि त।
Welcome मात्र भन नि त, वेलकमलाई के भन्छ?
वेलकमलाई त हामीले नर्मल्ली नै स्यालुट पनि होइन, स्यालुट त बाई हो। Welcome के भन्छ?
सो
बुन्जो भनेको नमस्ते भयो, जमापेल भनेको आइएम भइहाल्यो, अनि सालु भनेको स्यालुट भनेको बाई बाई, the they. I don't know.
त्यसो भए मलाई पनि स्पेनिस आउँछ।
ल स्पेनिस।
अनि कोरियन आउँछ, अनि त्यसपछि के अरे चाइनिज आउँछ, जापानिज आउँछ होइन? मेगुस्ता भनेको यो हँ?
जापानिजमा एकचोटि भन्नु न यार। जापानिजमा भन्दैन त एकचोटि।
जापानिजमा ऊ हो आना खाँसु होइन पखै जापानिजमा हो।
आना खासेन।
जापानिजमा के अरे गोजेमास।
आरिगातो गोजैमास।
हो, गोजेमास त मिल्यो नि त।
ओ त्यस्तो भयो क्या मेरो पनि।
इट्स ने सन श्री गो रुख त्यो भयो।
अब हेर, लन्दी बन्दी भद्रदी भन्छ सन्डेलाई, अब मैले कसरी मिलाउने क्या यहाँनिर?
ल ओके।
सन्डे नै हुँदैन नि त।
मैले जितेँ।
नो, सन्डे एट एभरेस्ट नै भनौँ, welcome मात्रै भन नि त।
अँ ल भन नि त।
Welcome to अनि सन्डे एट एभरेस्ट भन।
तु त तु नै भइहाल्यो, तु गर्छ वेलकमलाई के हो यार?
गुगल सर्च गर्न नि त।
ए कसैले हेर है, फेरि जे पाइ पनि भन्न सक्छ फेरि। हामीलाई थाहा छैन, जे भन्दा पनि भइहाल्यो नि होइन।
एकछिन पख, मैले पख।
इफ अब समीक्षाले भन्न सकेन भने नयाँ अर्को राउन्ड।
के भन्यो भए? ए ल ल ल, ए म त भन्दिनँ त्यसो भए, मैले उसले भन्ने बेला आउँछ है यो पछाडि। मैले भनेँ भने त उसले क्वेसन उसको टपिक्सहरू आउँछ नि त, उसको टर्न छ नि त।
छैन, ड्र छैन, अब त्यो भ्यालिडै भएन नि।
अँ त्यही त होइन।
ह्यात तेरेका पखाइ, मैले ठ्याक्क भद्रती भनेर चाहिँ भन्छ।
सो ओजस्वीजी के गर्न चाहनुहुन्छ? उसलाई गिफ्ट दिन चाहनुहुन्छ कि चाहनुहुन्न?
ल लास्ट म एउटा क्वेसन सोध्छु नि त, त्यति इजी पनि किन लिनु होइन?
ल ओके।
गेम भने त अलिक भास्ट टफ हुनु पऱ्यो नि त। Are you ready for that होइन? टफ हुनु पऱ्यो नि त कम्पिटिसन भनेको, हो कि होइन?
अँ।
के के हो?
के?
ल म एउटा क्वेसन सोध्छु तिमीलाई त, तिमीलाई त मैले लेखाएको छैन, म ऱ्यान्डमली म बनाएर भन्छु।
ला अँ।
म हिजो बाइकबाट लडेँ कि।
ला अँ।
है, म नराम्रोसँग लडेँ यहीँ ओह्रालोमा।
अँ।
यहाँ अलिकति घाउ पनि भयो।
ए अँ।
नम्बर वान त्यो।
अँ।
नम्बर टू चाहिँ मैले हिजो तरकारीमा चाहिँ रामतोरिया खाएँ।
रामतोरिया के हो?
चिप्ली भेन्डी है। अनि त्यसपछि भनेको चाहिँ अर्को क्वेसन भनेको चाहिँ म आज बिहान 6 नै बजी उठ्यो भने, ठ्याक्कै 6 बजी, एक्ज्याक्ट 6:00 AM। ल यसमा कुन ट्रुथ एन्ड कुन लाई?
लाई चाहिँ तिमी 6 बजे उठेको होला।
Are you sure?
Lock क्या चाहिँ?
लक।
सेट, तिमीले गलत उत्तर दियो।
लडेको थियो?
हुँ?
लडेको थियो हिजो त्यसो भए?
लडेको थिएन।
भेन्डी खायो के अरे उसको लन्द्रन्द्र कि के अरे भेन्डी, भेन्डीको नाम चाहिँ के भन्दै थियो?
होइन। तिमीले लडेको थिएन भने होइन, के भने?
तिमीले हिजो म लडौँ, यहाँ चोट पनि लाग्यो भन्यो है, एउटा अप्सन।
त्यो रङ, त्यो रङ, म लडेको थिइनँ, म लडेको थिइनँ। त्यो लाई भयो,
त्यो लाई थियो त्यसो भए। अनि कति घुमाएको, कति घुमाएको, आमामामा।
अनि त्यसपछि मैले हिजो रामतोरिया खाएँ, त्यो पनि लाई नै हो। म आज 6 बजी उठाए चाहिँ ट्रु आन्सर।
यी बाउले त्यो रुल चाहिँ ब्रेक गरिदिइसक्यो क्या।
म 6 बजी चाहिँ उठाएँ हो कि आज, ठ्याक्कै 600मै उठाएँ म।
अनि तिमीले त दुईटा दुईटा चाहिँ ट्रुथ भन्नु पर्थ्यो, एउटा चाहिँ रङ भन्नु पर्थ्यो। तिमीले दुईटा रङ भयो, एउटा ट्रुथ भन्यो।
अँ।
अनि के अँ गरेको?
अनि तिमीले त्यो ट्रुथलाई तिमीले लाई भन्यौ नि त। म 6 बजी उठाएँ नि त आज।
ल ओके, ठिकै छ, ठिकै छ।
ल, ल, ल।
किनकि what ever भ्यालिड भएन नि त।
ल, छोडो, मैले जितेँ।
अँ? के भन्यो उसले?
मैले जितेँ।
छोड्नु, मैले जितेँ।
भएन। अघि समीक्षा कन्टिन्यू गर्न चाहन्छु कि अघिको उ त्यसमा लक किया जाए?
के हो, के भयो?
यो भ्यालिड हुँदैन, तपाईँको चाहिँ क्वेसन बाँकी हो क्या।
ए, मैले चाहिँ हो ला फेरि।
किनकि अघि त तिमीको रद्द भयो नि त।
ए, अँ।
त्यो रद्द।
तपाईँको थ्री क्वेसन।
मेरो है।
सो वान।
ए, के सोध्नु त?
सोध्दैन, ऱ्यान्डम यत्रो छ। यत्रो।
हिजो चाहिँ म बिहानदेखिको चाहिँ अहिलेको बिहानसम्म चाहिँ म यो आउट अफ भ्याली थियो एउटा।
ए।
एउटा आउट अफ भ्याली थियो है हिजो बिहानदेखिको अहिलेको बिहानसम्म।
ए, अहिलेको बिहानसम्म।
आउट अफ भ्याली थियो है म। हिजो चाहिँ म एउटा मात्रै लाई है। हिजो चाहिँ म मेरो फ्रेन्ड्सहरूसँग थिएँ, लाइक सिब्लिङ्स भनौँ सबैजना त्यो टाइप है सबै। अनि अर्को भनेको हिजो चाहिँ मैले खाना खायो।
बिहान कि बेलुका?
बेलुका।
खाना खायो?
खाना खायो हिजो बेलुका मैले। होइन, त्यो आउट अफ भ्याली गयो, आफ्नै त्यो उयो थियो, त्यसले गयो, खाना खायो।
क्वेसन सोध्न पायो?
आज बिहानसम्म?
ओजस्वीले? यति क्वेसन सोध्न पायो, कहाँ गएको थियो, के गएको थियो, के भन्नु पायो, सोध्नु पायो?
होइन, मैले थाहा पाइसकेँ, म भनिदिइहाल्छु नि।
भन न।
त्यसको आँखामा छ कि यो एन्सरहरू होइन। ल म तिम्रो आँखामा हेरेर भन्न सक्छु कि तिमी हिजो भ्याली बाहिर गएको थियौ फर सेलिब्रेसन your birthday, अनि त्यसपछि तिमी सिब्लिङ्सहरूसँग पनि थियो, तर तिमीले हिजो बेलुका खाना खाएनौ। Am I right? हो नि? ठिक छ नि होइन? कसरी थाहा भयो?
आँखामा हेरेर।
जिनियस म्यान, जिनियस। ठिक छ।
ठिक छ।
ठिक छ।
सो अब
तर अघि विनर उसले थियो है।
यो चाहिँ टाई भयो है।
टाई भयो।
सो अघिकै विनरले डिसाइड गर्यो, उहाँ नै विनर।
उहाँले जित्यो।
गाइस, ताली बजाउनु यार।
ठिकै छ।
उसले आज एउटा पनि गेम जितेन। छ्या।
भर्खर जितेँ नि त मैले। यो जित्नुभन्दा पनि ठुलो कुरा उसको आँखामा हेऱ्यो, सबैका सबै फरेर भन्ने बर्थडे भनेर मैले भनिहालेँ तिमीलाई होइन, किनभने निधारमा टिका लगाइरहेछ, किन पोस्ट निधारमा टिका लगाइरहेछ।
Happy belated birthday.
Okay.
किनभने अघि उसले भनेको थिएँ म रातभरि सुतेको थिइनँ भनेर भनेको थिएँ, त्यो त्यतिमा गेस गरेको थिएँ कि मैले।
Okay, moving on.
अब what is the funniest comment you've ever received? Like funniest comment you've ever received?
Funniest comment.
Comment.
Funniest काममा।
आफ्नो बारेमा कमेन्ट कसैले गरेको तर सबसे हाँस उठ्दो लागेको।
जेमा भए पनि हुन्छ।
जेमा भए पनि।
होइन, लाइक रिल्सहरू, टिकटकहरू, जेमा भए पनि नर्मली कमेन्ट भएको भयो है। तिमी भन।
तिमी भन नि पहिला।
तिमी भन न।
तिमी रेडी छौ जस्तो लाग्यो।
तिमी भन न।
म सोचिरहेको छु कि।
कस्तो सोचिरहेको छौ तिमी भन न।
तिमी जितिसक्यो त अब होइन, जितिसकेपछि त अलिकति चान्स त हामीलाई पनि दिनु पऱ्यो नि।
मैले त एउटा टिकटक बनाएको थिएँ क्या, पैसा पठाउ न बुढा खोइ त्यो समथिङ सपिङ गर्न ब्याको यता भन्ने होइन, अनि त्यो वालामा बनाएको थियो। अनि एउटा ऱ्यान्डम मान्छेले चाहिँ मलाई म बुढा भएको भए चाहिँ पठाउँथेँ भनेर भनेको थियो, जब कि त्यो मान्छे चाहिँ मसँग बोलिरहेको हुन्छ क्या। अनि मैले त ला
रिलेसनसिपमा त थिएन। ए ओके,
कसरी त्यस्तो भन्यो भन्ने भयो क्या।
त्यो फनिएस्ट कहाँ भयो?
मेरो लागि त थियो नि त यार, हाँस उठ्दैन मान्छेले ऱ्यान्डमली यतिकै म बुढा भएको थियो भने पठाउँथेँ भनेर कि पठाइदिनु अब मैले त्यसलाई।
भयो सक्यो। फनिएस्ट कमेन्ट त कति छ कति छ होइन। अब यस्तो हो कि अब
दिमागमा झट्टै आयो कि, किनभने अघि म त्यहाँ बसेर फोन चलाइराख्दा देख्यो क्या मैले त्यो। अनि
अब इन फ्रन्ट अफ क्यामेरा अलिक भन्न मिल्दैन कि
कति कुरा भन्नै मिल्दैन
होइन।
18 प्लसले हेर्ने हो।
हो?
18 प्लसले हेर्ने हो।
भयो, म भन्दिनँ।
ल्याङ्ग्वेज चाहिँ अलिकति मिलाएर भन्नु होला।
अब मिलाउन पनि सक्ने छैन कि ल्याङ्ग्वेज, अब त्यस्तै छ होइन।
कस्तो थियो भन नि त, मलाई भन न कानमा सुटुक्क म भनिदिन्छु।
होइन ठिक छ, मैले त्यो त्यो होइन, त्यो चाहिँ भनिनँ कि अब किनभने सेलिब्रिटीको नाम पनि आउँछ, अब किनभने उहाँलाई जोड्नु पनि भएन होइन।
टुट हाल्नुला नि त गरेर।
हो, मैले त्यही भएर अघिको कुरालाई मैले नजोडायो क्या यहाँनिर। अघिको कुरालाई मैले भन्छु भन्दै थिएँ नि, त्यो कुरा चाहिँ मैले अघि सोचेको ए के भनिराख्नु होइन भन्ने भयो।
प्लिज भन न त्यो झन्।
ठिक छ होइन, त्यो सबै कुरा खोलेर सबलाई भन्न थाल्यो भने त भोलि आफै मजाको हुन्छ यार। भन्नु उसको सुनौँ न, अब मेरो त भइसक्यो अघि।
ल एकचोटि सुनौँ न उसकोबाट चाहिँ।
जाओस् न त।
अब फनिएस्ट कमेन्ट भने चाहिँ अब यस्तो छ, अब युट्युबमा कमेन्ट हो होइन। जस्तै हाम्रो यहाँ कलेजमै भएको एउटा प्रोग्राममा हाम्रो सन्तोष विष्ट सरले चाहिँ एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो, पोडकास्ट है, पोडकास्ट not a podcast, त्यो चाहिँ एउटा गेम थियो, फ्लप सो भन्ने है।
ए फ्लप सो गेम है, मलाई याद छ
अनि त्यसमा चाहिँ मलाई पनि आमन्त्रण आयो,
निमन्त्रणा होला कि आमन्त्रणा
निमन्त्रणा जेसुकै इन्भिटेसन ल भनौँ न ल है, आयो। आइसकेपछि चाहिँ अनि म गइसकेपछि गेम सेम खेल्ने ओर्ने भयो, जितेँ भने अभियसली जितेँ भने, तर फाइनल राउन्ड चाहिँ मैले जित्न सकिनँ। तर त्यो फर्स्ट एपिसोड मैले उहाँको एउटा प्रश्न थियो कि तपाईँले के फिल आइरहेछ यहाँ आउँदाखेरि भनेर उहाँले सोद्धाखेरि चाहिँ मलाई चाहिँ यसो पोडकास्टमा आएको हो कि जस्तो लागेको थियो, तर होइन रहेछ भने कि मैले है। तर त्यो पोडकास्ट थिएन कि यो अन क्यामेरा।
अन क्यामेरा,
उहाँले सोध्नुभयो कि तपाईँले के फिल आएको छ यहाँ आउँदाखेरि भनेर भन्दाखेरि हजुर अब मलाई चाहिँ यस्तो पोडकास्टमा आएको जस्तो लागेको थियो भनेर मैले त्यति भनिदिएको। ओ my God, कमेन्ट्समा चाहिँ के हो आफूले आफूलाई ठुलो सुपरस्टार ठानेछ क्या होइन, कमेन्ट ऱ्यान्डम पिपलहरूको त्यस्तो कमेन्ट्सहरू आएको थियो होइन। That was the funniest comment भनौँ न, अरू पनि होला नि तर अहिले ठ्याक्कै ऱ्यान्डमली सम्झिँदाखेरि चाहिँ त्यो आयो कि।
Okay
Okay, very nice.
Okay, since Samiksha Everest film एकाडेमीमा acting पढिरहेको हो, सिन्स मोडलिङ पनि गरिरहेको छ होइन, तिम्रो अघि तिमीले पनि ब्याक स्टेजमा कुरा गरिरहेको थियौ कि तिमीले गरेको मुभी प्रेम रस
यार मुभी नै त नखुला भए हुन्थ्यो नि त।
जुन यहाँ पनि फ्यान हुनुहुन्छ
ए प्रेम र त्यो त कहाँ देखा कहाँ देखा जस्तो लागिरहेको थियो मलाई, आउट अफ एभरेस्ट भन्दा पनि बल्ल मैले थाहा पाएँ कि अघि कहाँ देखा कहाँ देखा जस्तो लागिरहेको थियो मलाई।
ओहो ओ, मैले थाहा पाएँ, मैले त्यो बिटी कान्छाको हेरेको थिएँ कि, अनि यो तर दामी थियो, नाइस, साँच्ची भनेको दामी थियो, नाइस।
भयो भयो। तर यार, म साँच्ची भन्छु है, प्रमिस, त्यो डब पनि मैले गराएँ होइन कि त्यो साउन्ड पनि मेरो होइन, त्यो केही होइन होइन। म सुटमा गएँ 2 दिन, यस्तो फ्रस्ट्रेसन सब थोक भएर ए सबलाई उयो गरेर म निस्केँ त्यहाँबाट।
होइन, यस्तो हुन्छ, म चाहिँ
पछि आयो मलाई त्यो वास्ता पनि भएन क्या त्यस पछाडि। अनि एकैचोटि मेरो त्यो फ्यामिली, रिलेटिभ, साथी भाइ, अझ गाउँतिरको भाइ बहिनी त ड्याङ ड्याङ बस चाहिँ तपाईँ होइन दिदी यो। मैले क्या म साँच्चीको होइन नि, म यो गरिदिन्छु क्या, कस्तो इनोसेन्ट होइन, म यो गरिदिन्छु क्या, अब के भन्ने आएर होइन।
मैले ठ्याक्कै थाहा भएर कि अब ओहो, तर होइन, तर दामी थियो। तर एक्सेप्टेन्स भन्ने कुरा हुनुपर्छ, जस्तो सुकै होस् न
अँ, मैले त एक्सेप्ट त गर्छ, तर somehow तिनीहरूले त्यही भएर कति धेरै त्यो भ्युजहरू कति धेरै गयो नि है त्यसमा।
मतलब हुन्छ नि।
अनि के भन भन न, त्यसको त्यो उयोहरूले चाहिँ लाइक सुरुमा पे गर्ने कुराहरू थियो क्या। ला सरी यार, उइ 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 हिँड्नु न। अनि पे गर्ने कुराहरू थियो, अनि पछि त्यस्तो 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 कुराहरू आयो क्या। अनि भ्युज नि गएन यता त्यता भन्यो। अनि त्यो बिटी कान्छाले रिभ्यू गरिदियो है। त्यस पछाडि भ्युज आयो नि त। त्यस पछाडि मैले उनीहरूलाई के भन्छ, के अरे, हजुरहरूले उयो पनि गराएको थिएन, के हो कसो हो भनेर भन्दा त मान्छे नै गायब भइदिएको क्या, ल भइदिएको मलाई।
ठिक छ, सिक्ने दौरानमा धेरै कुराहरू सिकिन्छ, लाइफले धेरै कुराहरू सिकाउँछ होइन, अब सिकाउँछ, अब हुन्छ भोगिन्छ भनौँ न।
अँ यार, त्यस्तै हो त्यस्तै हो।
त्यो मलाई सोध्दैन अब किन भन्नु अहिले क्यामेरामा होइन।
So okay.
शरीरको अङ्ग अङ्ग काटे जस्तो फिल भइरहेको छ कि मलाई भन्ने हो भने।
नुन छर्किदिउँ त्यसमा।
फेरि कहाँ त्यस्तो भनेको।
Okay, हामी अर्को पनि क्वेसन सोधिहाल्छौँ होइन। इफ अहिलेको यो स्टेजमा जुन ठाउँ बसिरहेको छौँ आफू आफू, इफ यो स्टेजमा रहेर
ए
ओके।
अँ, राम्रोसँग दियो, राम्रोसँग दियो, हुँदैन, राम्रोसँग दियो, म लिँदै लिँदिनँ, राम्रोसँग दियो।
होइन, दिँदा यसरी दिनुपर्छ राम्रोसँग। कस्तो म हरेक कुरा म यसरी दिन्छु कि
होइन, त्यति साह्रो नि होइन, राम्रोसँग दिउ न यार, राम्रोसँग दिउ न।
के प्रपोज गर्नु पऱ्यो होइन, मेरो दिने बानी नि यस्तो हो क्या हो भने रिसाएको होइन।
यसरी दिनु म चाहिँ त्यसो भए।
अस्ति एउटालाई चक्कु दिनु लागेन, झन्डै मरेको भने यस्तो दिनु लाग्थ्यो होइन।
Thank you.
ल thank you, congratulations है, रमाइलो भयो।
Thank you.
ओके।
ओके, सो अब लास्टमा चाहिँ हजुरहरू तिनवटा मुभी रेकमेन्डेसन्स, तिनवटा इन्टरनेसनल, तिनवटा नेसनल मुभी रेकमेन्डेसन्सहरू चाहिँ हाम्रो अडियन्सलाई के दिन चाहनुहुन्छ?
मैले मेरो आफ्नो नोट्स हेर्न पाउँछु फोनको है? फोनको नोट्समा छ सबै कुरा।
म त रिकमेन्ड नै गर्दिनँ होइन, मैले रिकमेन्ड गर्दा पनि हेर्ने होइन, हेरे हेर नहेर नहेर भन्छु म त होइन।
अँ भनेको जुन मजा लाग्छ त्यही हेर।
किनभने अब जनरा पनि छ नि त, विभिन्न जनरा हुन्छ, अब विभिन्न मान्छेले विभिन्न जनराजहरू मनपर्छ। अब मैले होइन,
तिमीलाई मन परेको चाहिँ तिनवटा मुभी
तिमीलाई मन परेको।
मलाई ठिक छ त्यो चाहिँ पाइयो। मलाई मन परेको मुभिज भनेर चाहिँ अब धेरै नै छ होइन। अब इन्टरनेसनल चाहिँ अब the bicycle thief भन्ने थियो एउटा, अनि न the bicycle thief, अनि अभियसली अब त्यो टाइटानिक पनि भयो होइन।
the Voice of Thief, A the Bicycle Thief, अँ या।
अनि त्यसपछि ग्याङ्स्टर अफ न्युयोर्क भन्ने,
ऊ नेपाली।
अनि त्यसपछि नेपाली चाहिँ म अलिकति पुरानोतिर जान्छु है। म पुरानोतिर जाँदाखेरि चाहिँ एउटा कान्छी भन्ने फिल्म चाहिँ हेर्नुहोस् है।
कान्छी।
अनि त्यसपछि रिसेन्ट आएको मुभिजहरू पनि राम्रो छ, उनको सुटर हेर्नुहोस्। अनि त्यसपछि हाम्रो सुरक्षा पन्तको आमा भन्ने पनि हेर्नु होला एकचोटि है, त्यो पनि हेर्नुहोस्।
ओके।
ए, मेरो टर्न हो। सेम क्वेसन है। त्यो the invitation भन्ने छ, त्यो हेर्नु, तपाईँ पनि हेर्नु, सबले हेर्नु। अनि the life list राम्रो छ यो चाहिँ।
सरी,
अनि my Oxford year भन्ने छ, यो एकदम राम्रो छ। अनि नेपालीमा चाहिँ झोला भन्ने, झोला भन्ने है।
ओ राम्रो छ।
अनि कागबेनी, अर्को त जुन हेर्दा नि हुन्छ होइन, अर्को जुन हेर्दा नि हुन्छ।
ओके।
ल ल, अघि के अरे उसले भन्दै थियो, के अरे त्यो विन्डो स्वेटर होइन, मैले त्यो हेरेको थिएँ, मलाई पनि एकदम राम्रो लागेको थियो। त्यो पनि हेर्नु, छुट्याएछ भने चाहिँ त्यो नि हेर्नु, बाँकी हुनुहुन्छ कोही भने चाहिँ हेर्नु।
So with this, we are at the end of our entire show है। अब thank you so much for being here. तपाईँहरूलाई केही स्पेसिफिक मेसेज दिनु छ भने चाहिँ the stage is yours.
के भन्नु छ भने Stage is yours.
एकअर्कालाई
होइन, एकअर्कालाई, क्यामेरा, अडियन्सलाई।
ए उही तिमीलाई मलाई के भन्नु छ भन न।
If सोलाई भन्नु पनि छ नि, सोलाई भन्दा नि पायो।
म चाहिँ ठिक अब होइन,
सोलाई सबलाई, ल सबलाई एकमुष्ट समग्रमा भनिदेऊ।
सो अब भन्नुपर्दाखेरि चाहिँ Thank you so much भन्छु। खुसी लाग्यो होइन, निकै नै निकै नै खुसी पनि लाग्यो। अनि त्यसपछि अब जुन अलिकति स्ट्रेस भए पनि मैले साइडमा राख्न पाएँ। यहाँ आएर एउटा छुट्टै किसिमको भाइब्स बन्यो र हजुरलाई चाहिँ अब जस्तो छेस त्यस्तै हो भन्छु होइन, ए जस्तो हुनुहुन्छ त्यस्तै हुनुहोस् भन्छु होइन। मतलब एकदम मलाई कुल लाग्यो मान्छे, एकदम फ्रेन्डली लाग्यो। सधैँ यस्तै भइराख्नु।
हस्।
सबैजना त्यही हो। Thank you so much.
मेरो ए सक्यो ताली। मेरो चाहिँ के भन्दाखेरि फर्स्टली चाहिँ भन्छ है, सबजना यहाँ अब मैले फर्स्ट टाइम चिनेको पनि हुन्छ, पहिले चिनेको पनि हुन्छ। सो ग्रेटफुल सँगसँगै थ्याङ्कफुल फिल गर्छु होइन। आज सोमा आयो, रमाइलो भयो मलाई होइन, अनएक्सपेक्टेड बोन्ड भयो उहाँसँग मेरो। अनि यही हो, आफ्नो बाटो छोडेर बाटो बिराएर त्यो नलागौँ होइन, फोकस अन के गर्न चाहन्छ त्यो कुरामा चाहिँ फोकस हौँ। अनि यही भन्छु। सो बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद, एकदमै खुसी लाग्यो हामी आउन पायौँ। भात हालिसक्यो।